एकछिन भेट्यो भने चाहिँ हजुरहरूलाई अपडेट गर्छु, उहाँको कुरा सल्लाहहरू के कस्तो हुन्छ सबै अपडेट दिइ नै हाल्छु नि। पार्टनर छँदैछ होला पो, टेन्सन छैन होला। पहिला यो एरियामा यस्तो रमाउँथ्यो कि साथीहरू, यस्तो रमाउँथ्यो कुरै नगरौँ कि होइन। यहाँ मान्छे
लिक्विड दिन गएको यार, फेल भएँ म।
हेलो नमस्ते, लसो फ्यापुला स्वागत छ हजुरलाई आजको न्यू डे न्यू भ्लगमा। आशा गर्छु कि हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला भनेर म पनि एकदम सन्चै आरामै छु। र आजको भ्लग चाहिँ के हुन्छ त, अब हेर्दै जाउँ के हुन्छ। अनि मेन चाहिँ अहिले म बाइक निकालेको थिएँ यार, कति बाइक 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 बाइकमा आएको खर्च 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 खर्च, त्यो डाइनामो कि के हो भन्ने हुँदो रहेछ हो। त्यसमा चाहिँ अलिकति कस्तो साउन्डहरू आएछ केटीकेटीले। नयाँ फेरि चाहिँ अब त्यो 4-5 हजार चाहिँ कति रे हुनु परेन छैन नि त। अनि त्यही यसो सेकेन्ड ह्यान्ड छ अरे, त्यसले नै अलि राम्रै काम गर्छ भने चाहिँ त्यही हालौँ भन्ने सोचिरहेको छु। सो वर्कसपमा जान्छु अनि त्यस्तै त्यस्तै हुन्छ होला। सो देखाउँछु हजुरहरूलाई। अनि भिडियो चाहिँ अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। योभन्दा अगाडि पनि तपाईँहरूलाई देखाएको थिएँ नि यो यस्तो भइसकेको छ भनेर है। अनि खासमा यो चेन्ज गरेर हेरौँ भने के साथीहरू, अहिले चाहिँ वर्कसपमा छु अनि हाम्रो साथीले गरिदिँदैछ काम चाहिँ मस्तसँग। अनि के हुन्छ त हेरौँ न अहिले चाहिँ। अनि यस्तो एउटा रहेछ, राम्रै काम गर्छ भन्ने चाहिँ आश गरौँ न। अनि हाम्रो साउजीसँग नि कुरा गरौँ न। जाडो बढेको हो दाइ? जाडो बढेको हो?
हजुर हो,
जाडो बढेको हो? कालो मान्छे धेरै कालो होला नि। जिस्केकै दाइ, नरिसाउन यार। अनि कस्तो लागिरहेछ त जाडो महिनाको एक्सपिरियन्स?
ठिकै छ।
ठिकै छ? पार्टनर छँदैछ होला पो, टेन्सन छैन होला। हल्का रमाइलो साथीहरू। ल ठिक छ, अब हाम्रो चाहिँ काम साम भ्याइदिनु पर्ने हुन्छ। अनि मेरो भ्लगमा केही एक दुई शब्द?
के भन्नु अब, लाइक गर्नु, फलो गर्नु होला, यहाँ पनि आउनु होला बाइक बनाउन।
ल हाम्रो चाहिँ यहाँ खोइ नामै छैन यार। ए यहाँ रहेछ यार, के हो यो? ठिक छ, यो एरियातिर हो यो, खोइ के के भन्ने यार। अब मेरो भ्लग हेरेरै थाहा हुन्छ तपाईँहरूलाई। हुन त यो यता नजिककोले कसैले पनि हेर्दा तै पनि कोही हुनुहुन्छ भने त आइदिनुहोस् न टक्कसँग। ल साथीहरू, टक्कसँग बाइकको काम चाहिँ भ्याइएको अवस्था छ। यहाँबाट साउन्ड यस्तो नराम्रो सुन्थ्यो कि होइन, अहिले कस्तो स्मुथ कस्तो मजाको सुनिरहेको छ क्या। अनि मस्तसँग वास पनि गरेको अवस्था है, हेर्न सक्नुहुन्छ। के गर्नु, जबसम्म नयाँ बाइक चढ्न सकिँदैन तबसम्म चाहिँ यही बाइकलाई नै मेन्टेनेन्स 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 गर्दै चाहिँ चढ्नुपर्ने हुन्छ मैले। अनि जोस आज एउटा सोल्युसन सकाम भयो, फेरि कुन चाहिँ के कुरा चाहिँ आउने हो होइन। छ अगाडिको टायर फेर्नुपर्ने छ, अब छ नि हरेक प्रब्लमहरू आइरहेको हुन्छ। पैसा चाहिँ कति लिने हो भन्ने कुरा हो क्या हाम्रो वर्कसपको दाजुले है, यसो मिलाएर सस्तोमा गरिदिनु भयो त हुन्थ्यो। उहाँलाई सोध्नुपर्छ अहिले, उहाँलाई सोधौँ न कति रुपियाँ हालिदिनु दाइ?
1800 हालौँ न।
हट यार, त्यस्तो नगरौँ न साथीहरू है, त्यस्तो नगरौँ न, मेरो दुःख पीडा पनि बुझिदिनु होइन र साथीहरू। म त अनि सधैँ यहीँ आउने हो, अब यो एरियामै बस्ने हो नि त।
हो
तर हेर्न त हेर्नुहुन्छ मेरो दाइले है, तर त्यस्तो चाहिँ नसोचौँ न, तर मिलाउनुहुन्छ दाइले। यो भिडियोमा त त्यति भन्नुभयो क्या, बुझ्नु न तपाईँहरू। ल ठिक छ, पेमेन्ट गरौँ, त्यस्तो लाग्नुपर्ने हुन्छ। अनि खोइ कता कता गइन्छ सबै कुराहरू अपडेट दिइ नै हाल्छु, देखाइ नै हाल्छु, हेर्दै गर्नु होला। सो साथीहरू, अहिले चाहिँ हामी च्वाचे अनि भाइ अनि म चाहिँ बिरामी हेर्न जान लागेको छौँ। सो बिरामीको भ्लग नै एउटा फुल भ्लग नै बनाउँछु भन्ने चाहिँ सोचेको थिएँ मैले, तर अलिकति नमिल्याएको के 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 टाइपको भयो, तर बनाउँछु भन्ने भिडियोहरू छ। सो एक दुईवटा राख्छु, सो हेर्नु होला। अनि अहिले चाहिँ हामी फेरि बिरामी हेर्न जान लागेको छौँ। भाउजू हुनुहुन्छ, अनि उहाँलाई चाहिँ अब त्यही त
हजुर,
जनावरले टोकेको, जनावरले आक्रमण गरेको छ, अनि फेरि उहाँलाई भेट्न जान लागेको छौँ।
के भन्नुभयो?
अनि मौसम कुरा चाहिँ यस्तो छ साथीहरू, अनि मेरो हालत चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ।
खोल्नु किन?
म चाहिँ अहिले हस्पिटलमा छु साथीहरू। अघि नै अपडेट दिन्छु भनेको दिन पाएन, किनकि यहाँ अब बिरामीको अवस्था के कस्तो छ यताउति सबै सोधेर बसेँ म उहाँहरूलाई। अनि मैले चितुवाले आक्रमण गरेछ भनेको, तर होइन रहेछ, भालुले रहेछ, किनकि बिरामी अलिकति बोल्न सक्नुहुँदो रहेछ। अनि उहाँलाई सोधेको यस्तो यस्तो चिज, यस्तो यस्तो चिजले आक्रमण गरेको भनेपछि चाहिँ जस चिडियाखानामा नै मतलब उहाँले हेर्नु भएको रहेछ पहिला नै, त्यही चिजले आक्रमण गरेको भनेपछि जस भालु रहेछ। अनि सो उहाँको अवस्था चाहिँ अहिले अब ठिकै छ भनौँ। अनि जस घाउहरू यताउति चाहिँ अलिक डेन्जरै रहेछ है। सो म हजुरहरूलाई यहाँ राख्छु, सो हेर्न सक्नुहुन्छ। अनि अब अहिले चाहिँ अलिकति जस बिरामीलाई घाउहरू सफा गर्ने काम भइरहेको छ। सो चाँडै नै निको होस् भन्ने नै कामना त गर्छु, अब के गर्नु। सो त्यही नै हो साथीहरू, बाँकी अपडेटहरू दिँदै गरौँला। अनि अलिकति यहाँ भोक लागेको छ।
टिटी सुईहरू लगायो है, लगायो होइन?
त्यो सुईहरू त्यो उसमै होला।
सो बिरामीको अवस्था चाहिँ यस्तो छ साथीहरू, अहिले जोस सरसफाइ गरिरहेको छ भनौँ, ड्रेसिङ गरिरहेको छ।
यहाँ चाहिँ जसले यहाँ चाहिँ कहिले जसले लङ्गेन।
कस्तो मान्छे कस्तो भयो यार चट। छोराछोरी पाल्न गाह्रो छ साथीहरू। यहाँ चाहिँ यसो छोराको बर्थडे थियो यहाँ दाइको होइन, अनि यसो बर्थडे मनाउन आएको स्कुलमा। अनि केक हेर्नु न, केक यस्तो दामी छ कि बर्थडे बोय चाहिँ यो हो क्या। यहाँ टन्नै बच्चाहरू हुनुहुन्छ। हेलो हेलो, यसो बर्थडे सर्डे मनाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ। नसक्ने रहेछ यहाँ त। धेरै दिनपछि बसमा चढ्यो यार मैले त, हाम्रो हेर्नु त है बेग्लै नै मजा आउँदो रहेछ यो बाइकमा हिँड्दा हिँड्दा वाक्क ठिक्क नयाँ एक्सपिरियन्स, धेरै दिनपछि, धेरै वर्ष पछाडि। ल ल ल ल ल ल ल, तर धेरै टाढासम्म जानु पऱ्यो भने त फेरि मर्नु न बाँच्नु हुन्छ नि फेरि। वाक वाक आएर बान्ता आएर रिङ्गडा चलेर डेन्जर हुन्छ फेरि। पहिला यो एरियामा यस्तो रमाउँथ्यो कि साथीहरू, यस्तो रमाउँथ्यो कुरै नगरौँ कि होइन। अनि पुरै बाटोहरू पनि यस्तो बिग्रेको थियो कि धुलो धुवाँ अनि हिलो गान्डाङ गुन्डुङ, रोड पनि अझ यस्तो फरकिलो त थिएन जस्तो लागिरहेको थियो। सो अहिले चाहिँ एकदमै डेभलप भएको छ। अनि जस म यताको दाजुहरूलाई चाहिँ चिन्छु, उहाँहरूले चाहिँ तर मलाई चिन्नुहुन्न। अनि यता कतै कोही भेट्नुभयो भने चाहिँ यसो बोल्नुपर्ने हुन्छ। अनि पहिलाको कुराहरू निकालौँ न होइन, भेट्नुभयो भने मजा आउँछ। जोस् धेरै नै डेभलप भएर रहेछ यार। साइकलै न के अरे काम नै नगरिकन साइकलमा मस्त हिँडिन्थ्यो हो, आमामामा काम पनि गरिन्थ्यो, सानै पनि थियौँ। पहिला त यहाँ साइकल पसल थियो, अहिले चाहिँ रहन्छ भाँडा पसल राखेको रहेछ। याद छ हौ, याद छ, सबै याद छ। मलाई त चिन्नु भएन होला। पहिला यहाँ अगाडि नेवारी खाजा घर थियो नि, यहीँ अगाडि पुरानो घर सानो, यहीँ ठ्याक्कै एउटा पुरानो घरमा नेवारी खाजा घर थियो नि यहाँ। पहिला म त्यहाँ काम गर्थेँ कि, अनि यहीँ तरकारीहरू लिन यता अहिले त्यो नयाँ बनाउनु भएको रहेछ। ठिक छ, भेटेर खुसी लाग्यो अङ्कल, ए आउन पाएँ। अब याद छ नि साथीहरू, पुरानो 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 याददासहरू। ओ my God, भिगतिर मेरो
फेलुवा निस्क्यो गाइस,
यहाँ माथि
लिखित दिन गएको यार, फेल भयो म, लास्ट टेन्सन भयो यार,
20वटा क्वेसनमा 10वटा मिलाउनु पनि अब अलिकति ध्यान पुगेन, अलिकति खै अब के भन्ने, अब फेल भयो साथीहरू। भाइ चाहिँ नाम देख्दा त हल्का आयो भन्ने, तर लास्टमा अन्तिममा यता हेरेको फेल रे। केही छैन, 3 महिना पछाडि फेरि ट्राई गर्नुपर्ने हुन्छ हामीले। नो रिग्रेट, जिन्दगी हो, कहिलेकाहीँ अप एन्ड डाउन भइहाल्छ नि होइन र।
ल्याङ भयो नि त, ल्याङ भयो गाइस, ल्याङ भयो, ल्याङ।
हल्का स्याड भएको छ, के छ
आज को को क्लब जाने हो? म खर्च गर्छु, आऊ केटा, म खर्च गर्छु, आऊ क्लब जाने हो भने त क्लब लगिदिने हो। टेन्सन भयो अनि पैसा पैसा चाहियो, पैसा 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 दिन्छु म, पैसा पैसा। 1 2 3 4 5 6 7 8 9, यो पैसा चाहियो। तर यो पैसा दिनुभन्दा अगाडि तिमीले मलाई 10,000 दिनुपर्छ।
ल ल, हल्का जोक साथीहरू यार, अलिकति टेन्सन त भइहाल्छ नि, ठिक छ, केही छैन। अब फेरि नेक्स्ट टाइम ट्राई गर्नुपर्छ होइन त,
हो, next time guys, next time बबाल गर्नुपर्छ।
बवाल गर्नुपर्छ, केही छैन ल। सो साथीहरू, हामी चाहिँ अहिले छौँ यो साखु जाने बाटोमा भनौँ न, पुरा हाइवे छ पछाडि देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ किन आएको छौँ भन्दाखेरि अब भाइको त हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन होला, यो के अरे टिकटकतिर हेर्नु होला, भाइ चाहिँ फसेको थियो नि त। अनि एजेन्टले खासै कन्ट्याक्ट बिन भइदिने, कहिले कन्ट्याक्टमा आउने, कहिले कन्ट्याक्ट बिन भइदिने, त्यस्तो यस्तो कुराहरू थियो। अनि त्यस्तो नराम्रो गर्न आएको त होइनौँ, राम्रै सल्लाह गरौँ भनेर आएको। सो यतै कतै छ भन्ने कुरा सुनेर अनि आएको। अनि त्यही हाम्रै गाउँको एकजना दाइ हुनुहुन्थ्यो, उहाँसँग चाहिँ जो भेट्नु हुने यताउति कुराहरू सुन्यो नि त। अनि त्यो उहाँ दाइसँग भेट्यौँ अनि कुरा गऱ्यौँ। अनि उहाँ दाइसँग पनि अलिकति त्यस्तै परेको रहेछ भनौँ न, नराम्रै परेको रहेछ। अनि हामीले कुराहरू अलिअलि बुझ्यौँ।
अनि अब एजेन्ट खोज्न आएको हो खासमा चाहिँ, अब कहिले कता कहिले कता भनिदिने होइन, हामीलाई लोलाइरहेछन्। राम्रोसँग कुरा गर्न आएको कुरा साथीहरू, खासमा चाहिँ अब कुराहरू चाहिँ त्यस्तै त्यस्तै नै छ। टेन्सन तनाव के भन्ने, अब जिन्दगी नै डामाडोल भनौँ न, डामाडोल र डामाडोल नै सबैको त्यस्तै नै हो जिन्दगी। सो अब हेरौँ न, एजेन्ट भेट्यो भने चाहिँ हजुरहरूलाई अपडेट गर्छु, उहाँको कुरा सल्लाहहरू के कस्तो हुन्छ सबै अपडेट दिइ नै हाल्छु नि।